सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकमा फेरि विद्रोह गर्ने भ्रम नपाल्न सबैलाई आग्रह गर्नुभएको छ। अध्यक्ष दाहालले फेरि विद्रोह, फेरि हिंसा र आन्दोलन गर्नुपर्ने अवस्था आउने हो कि भन्ने भ्रम लिएर नहिँड्न आदिवासी जनजाति समुदायलाई पनि सचेत गराउनुभयो। उहाँले नेत्र विक्रम चन्द नेतृत्वको नेकपा आदिवासी जनजातिको पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो। मंगलबार ललितपुरमा आयोजित आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी उच्च स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित हुने गरी संविधानमा विभिन्न आयोगको व्यवस्था गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनका लागि सरकार र राजनीतिक नेतृत्वलाई दबाब दिने गरी बृहत बहसको सुरुवात गर्नुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
मैले एउटा कुरा के भने कतिपय चाहिँ अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु। हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण कुरा के छ भने हामीले यो यस खालको डायलग अहिले हामीसँग फोरमहरू छन्, जे भए पनि थारू आयोगले, दलित आयोगले, मुस्लिम आयोगले, मधेसी आयोगले, समावेशी आयोगले, जनजाति आयोगले वैधानिक रूपमा नै, संवैधानिक रूपमा नै अलि व्यवस्थित रूपले आफूलाई तयार पार्नु पर्यो। तपाईँहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यतिका धेरै सङ्घ संस्थाहरू जो आदिवासी जनजातिको मुद्दाको सवालमा, विकासको मोडेलको सवालमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अझ ILO 169 जसलाई नेपालले पनि समर्थन गरिसकेको छ, यी सबै सहमतिहरूलाई लिएर ग्रेट डिबेट, यति बेला मैले अरू म भन्दिनँ, ग्रेट डिबेट के ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो। र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्न पर्यो क्या, त्यहाँ घोचिराख्न पर्ने त आवश्यकता छ।
अध्यक्ष दाहालले संविधानमा व्यवस्था गरिएका स्वायत्त प्रदेश, स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र कार्यान्वयनका लागि वातावरण बनाउने गरी सरकारलाई दबाब दिन जरुरी रहेको पनि बताउनुभयो। उहाँले संविधानमा किटान गरिएको आदिवासी जनजातिहरूको पहिचान अनुसार विकास निर्माणको कामलाई अघि बढाउन गाउँपालिका, नगरपालिका र वडामा समेत सरकारको परिकल्पना गरिए पनि सो अनुसार काम हुन नसकेको पनि स्पष्ट पार्नुभयो।
म तपाईँहरूले उठाएको यो कुरामा के किन स्वायत्त प्रदेश लागू भइराखेको छैन संविधानमा भएर पनि, किन स्वायत्त क्षेत्र लागू भइराखेको छैन संविधानमा भएर पनि, किन संरक्षित क्षेत्रहरू चाहिँ लागू भइराखेका छैनन् भन्नेमा म तपाईँहरूसँग सहमत छु। र संविधानमा पहिचान र अधिकारको कुरा, आत्मसम्मानको कुरा ठाउँ ठाउँमा गरिएको छ। सङ्घीयता मार्फत जनतालाई तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ। गाउँपालिका, नगरपालिका, ओडाहरूमा जसरी एउटा सरकारको रूपमा उनीहरूलाई अधिकार सम्पन्न गराउने कुरा गरिएको छ। तपाईँ जस्तो अघि यहाँ कुरा आयो, जिल्ला सदरमुकामहरूमा मात्रै र केन्द्रीय राजधानीमा मात्रै विकास चाहिँ सङ्केन्द्रित हुने परम्परालाई तोड्ने हिसाबले गाउँमा जनताको घर आँगनमा नै अधिकार जाओस् भन्ने उद्देश्य त्यसभित्र अन्तर्निहित छ। प्राकृतिक साधन स्रोतको बाँडफाँट पनि त्यही स्पिरिटमा होस् भनेर प्रदेशको, स्थानीय तहको र सङ्घीयताको अधिकारबारे सूचीहरू बनाउने क्रममा त्यो स्पिरिट त्यहाँ अन्तर्निहित छ। निर्वाचनमा उपेक्षित र विभेदमा पारिएको समुदायको र सबै पक्षको सकेसम्म राम्रो प्रतिनिधित्व होस् भन्ने कुरालाई जोड दिइएको छ र हामीले त्यसको परिणाम भने जस्तो गरी नआए पनि हामीले त्यो परिणाम हेरी पनि राखेका छौँ। यो त्यत्तिकै भएको होइन, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दा तपाईँहरूले जे चिन्ता उठाउनु भएको छ, भएको पनि कार्यान्वयन भएन भन्नेमा म तपाईँहरूसँग सहमत छु।
र म तपाईहरुको साथमा यसको कार्यान्वयनको निम्ति हामीले सरकारसँग संवाद गर्ने, राजनीतिक नेतृत्वसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने र एउटा सकारात्मक वातावरण बनाउने कुरामा मेरो तपाईहरुले उठाएको कुरासँग सम्पूर्ण रूपले सहमति छ।
अध्यक्ष दाहालले नेपालको राष्ट्रिय एकतालाई बलियो बनाउन सबै जातिहरूको आत्मसम्मान हुने गरी विकास निर्माणको कामलाई अघि बढाउनुको विकल्प नरहेको पनि दोहोर्याउनुभयो।
मैले एउटा कुरा के भने कतिपय चाहिँ अब फेरि विद्रोह, फेरि हिंसा, फेरि आन्दोलन गर्नुपर्ने हो कि भन्ने सन्दर्भमा एउटा भ्रम चाहिँ हो कि भन्ने मलाई परेको छ। म प्रश्न मात्रै पार्न चाहन्छु। हाम्रो विप्लवहरूले जे भन्न खोजेका छन् जनजातिको पक्षमा छैनन् है, बुझिराख्नु होला। मैले त्यो चाहिँ भ्रम हो है, फेरि यो संहिता ठिक छैन भन्ने लाइन हो पहिले पनि, पहिलेदेखि नै। त्यसकारण त्यहाँ गएर तपाईँहरूले हतियार उठाएर केही पाउँछौँ कि भन्ने जस्तो चाहिँ कहीँ कतै कन्फ्युजन नरहोस्। र अहिले thank you very much है। त्यसकारण कुरा के छ भने हामीले यो यस खालको डायलग अहिले हामीसँग फोरमहरू छन्, जे भए पनि थारू आयोगले, दलित आयोगले, मुस्लिम आयोगले, मधेसी आयोगले, समावेशी आयोगले, जनजाति आयोगले वैधानिक रूपमा नै, संवैधानिक रूपमा नै अलि व्यवस्थित रूपले आफूलाई तयार पार्नु पर्यो। तपाईहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यतिका धेरै सङ्घ संस्थाहरू जो आदिवासी जनजातिको मुद्दाको सवालमा, विकासको मोडेलको सवालमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, अझ ILO 169 जसलाई नेपालले पनि समर्थन गरिसकेको छ, यी सबै सहमतिहरूलाई लिएर ग्रेट डिबेट, यति बेला मैले अरू म भन्दिनँ, ग्रेट डिबेटके ठुलो बहस चाहिँ सृष्टि गर्न सक्न पर्यो। र त्यो बहसले हाम्रो भनौँ न सरकारमा रहेका हामीहरू, सरकारको नेतृत्व गर्ने हामीहरूका कानमा चाहिँ पारिराख्न पर्यो क्या, त्यहाँ घोचिराख्न पर्ने त आवश्यकता छ। म तपाईँहरूले उठाएको यो कुरामा के किन स्वायत्त प्रदेश लागू भइराखेको छैन संविधानमा भएर पनि, किन स्वायत्त क्षेत्र लागू भइराखेको छैन संविधानमा भएर पनि, किन संरक्षित क्षेत्रहरू चाहिँ लागू भइराखेका छैनन् भन्नेमा म तपाईँहरूसँग सहमत छु। र संविधानमा पहिचान र अधिकारको कुरा, आत्मसम्मानको कुरा ठाउँ ठाउँमा गरिएको छ। सङ्घीयता मार्फत जनतालाई तलैसम्म लगेर विकास दिने, समृद्धि दिने कुरा गरिएको छ। गाउँपालिका, नगरपालिका, ओडाहरूमा जसरी एउटा सरकारको रूपमा उनीहरूलाई अधिकार सम्पन्न गराउने कुरा गरिएको छ। तपाईँ जस्तो अघि यहाँ कुरा आयो, जिल्ला सदरमुकामहरूमा मात्रै र केन्द्रीय राजधानीमा मात्रै विकास चाहिँ सङ्केन्द्रित हुने परम्परालाई तोड्ने हिसाबले गाउँमा जनताको घर आँगनमा नै अधिकार जाओस् भन्ने उद्देश्य त्यसभित्र अन्तर्निहित छ। प्राकृतिक साधन स्रोतको बाँडफाँट पनि त्यही स्पिरिटमा होस् भनेर प्रदेशको, स्थानीय तहको र सङ्घीयताको अधिकारबारे सूचीहरू बनाउने क्रममा त्यो स्पिरिट त्यहाँ अन्तर्निहित छ। निर्वाचनमा उपेक्षित र विभेदमा पारिएको समुदायको र सबै पक्षको सकेसम्म राम्रो प्रतिनिधित्व होस् भन्ने कुरालाई जोड दिइएको छ र तपाईँ हामीले त्यसको परिणाम भने जस्तो गरी नआए पनि हामीले त्यो परिणाम हेरी पनि राखेका छौँ। यो त्यत्तिकै भएको होइन, तर यसको कार्यान्वयनको सन्दर्भमा हेर्दा तपाईहरूले जे चिन्ता उठाउनु भएको छ, भएको पनि कार्यान्वयन भएन भन्नेमा म तपाईहरूसँग सहमत छु र म तपाईहरूको साथमा यसको कार्यान्वयनको निम्ति हामीले सरकारसँग संवाद गर्ने, राजनीतिक नेतृत्वसँग संवाद गर्ने, जनतासँग संवाद गर्ने र एउटा सकारात्मक वातावरण बनाउने कुरामा मेरो तपाईहरूले उठाएको कुरासँग सम्पूर्ण रूपले सहमति छ।